नमस्कार, स्वागत छ रियल पिक्चरको अर्को एउटा महत्त्वपूर्ण रिपोर्टमा। आदरणीय दर्शकवृन्द, जानकारी गराउँ, चलचित्र छक्का पन्जा 5 र चलचित्र बाह्र गाउँ मध्ये कुन चलचित्रको यतिखेर चर्चा व्यापक छ? के चलचित्र बाह्र गाउँले चलचित्र छक्का पन्जा 5लाई जितेकै हो या चलचित्र छक्का पन्जा 5ले चलचित्र बाह्र गाउँलाई जित्दैछ? त्यसको बारेमा विशेष रिपोर्ट लिएर आएका छौँ। नमस्कार, स्वागत छ रियल पिक्चरको अर्को एउटा महत्त्वपूर्ण रिपोर्टमा। यो रिपोर्ट सक्दो सेयर गरी आम दर्शकमाझ पुर्याइदिनुहोला। जानकारी गराउँ, चलचित्र छक्का पन्जा 5 र चलचित्र बाह्र गाउँको टकराव यति धेरै देखिएको छ कि दर्शक पनि दुई धारमा बाँडिएका छन्। त्यसो त यी दुई चलचित्रसँग चलचित्र ज्वाइँ साहब पनि प्रदर्शनमा आउँदैछ र यो चलचित्रका लागि पनि दर्शक हेर्नका लागि उत्तिकै उत्साहित देखिएका छन्। विशेष गरी चलचित्र छक्का पन्जा 5 र चलचित्र बाह्र गाउँको कुराकानी गर्ने हो भने चलचित्र छक्का पन्जा 5को हिजो मात्र ट्रेलर सार्वजनिक भएको छ। हिजो सार्वजनिक भएको ट्रेलरले अहिलेसम्म हामीले यो न्युज तयार पार्दासम्म 5 लाख बढी भ्युज पाइसकेको छ। यता 4 दिन अगाडि रिलिज भएको चलचित्र बाह्र गाउँको ट्रेलरले भने 1.3 मिलियन भ्युज युट्युबमा प्राप्त गरिसकेको छ। यसरी हेर्दा चलचित्र छक्का पन्जा 5को ट्रेलर जुन किसिमले अगाडि दौडिरहेको छ र यता चलचित्र बाह्र गाउँको ट्रेलरले जुन किसिमले हाइप लिइरहेको छ, यी दुवै चलचित्रको टकराव गजब देखिएको छ। त्यसो त चलचित्र ज्वाइँ साहबको चर्चा पनि कम छैन। चलचित्र ज्वाइँ साहबको ट्रेलरले करिबन 7 लाख बराबरको भ्युज हासिल गरिसकेको छ। अब कुराकानी गरौँ चलचित्र बाह्र गाउँ र चलचित्र छक्का पन्जा 5को। चलचित्र छक्का पन्जा 5को कुराकानी गर्ने हो भने दीपक राज गिरीको लेखनमा तयार भएको चलचित्र हो। यो चलचित्रलाई दिपाश्री निरौलाले निर्देशन गरेकी हुन्। चलचित्रमा दीपक राज गिरी, केदार घिमिरे, वर्षा शिवाकोटी लगायतको मुख्य भूमिका रहेको छ। यता चलचित्र बाह्र गाउँको कुराकानी गर्ने हो भने विराज भट्ट निर्देशित चलचित्र हो। यो चलचित्रमा समीर भट्ट, विराज भट्ट लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। र आदरणीय दर्शकवृन्द, यतिखेर चलचित्र बाह्र गाउँको ट्रेलर ट्रेन्डिङको फिल्म सेक्टरतिर 1मा रहेको छ भने चलचित्र छक्का पन्जा 5को ट्रेलर फिल्म सेक्सनको ट्रेन्डिङ नम्बर 2मा रहेको छ। यसरी हेर्दा चलचित्र छक्का पन्जा 5को ट्रेलर निकै व्यापक रूपमा अगाडि बढिरहेको देखिन्छ। त्यसो त चलचित्र बाह्र गाउँको ट्रेलर ट्रेन्डिङ नम्बर 1मा रहिरहेको छ र चलचित्र छक्का पन्जा 5को ट्रेलरले 17 घण्टामा जुन किसिमको भ्युज पाइरहेको छ, यसले 24 घण्टामा करिबन 1 मिलियन भ्युज पाउन सक्ने आकलन भने गरिएको छ। यसरी हेर्दा चलचित्र छक्का पन्जा 5को व्यापक चर्चा देखिन्छ। त्यसो त बाह्र गाउँको चर्चा छक्का पन्जा 5को भन्दा कमेन्ट हेर्ने हो भने निकै माथि छ। अब यी दुई चलचित्र मध्ये कुन चलचित्रले बाजी मार्छ त्यो पनि हेर्न बाँकी छ। चलचित्र ज्वाइँ साहब पनि सँगै प्रदर्शनमा आउँदैछ। तपाईँहरू यी तीन चलचित्र मध्ये कुन चलचित्र हेर्नका लागि एक्साइटेड हुनुहुन्छ, कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला। अन्य अपडेटका लागि रियल पिक्चर हेर्दै रहनुहोला। तपाईँको दिन सुख रहोस्, स्वस्थ, व्यस्त अनि सुरक्षित रहनुहोला। नमस्कार।